विकासले आकाश चुम्यो भन्छ नि धरान। अहिले हेर्नु त, हिजो यो
एकदमै राम्रो धरान।
बालुवा घारीमा यस्तो पार्कहरू बन्छ भनेर कहिले सोचेको थियो हाम्रो भाइहरूले?
थिएन।
के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई?
उहाँ एकदमै राम्रो हुनुहुन्छ।
हजुर।
अब फेरि फेरि अब अझै पनि डेभलप गर्दै
जानु।
जानुहोस्।
अहिले हर्क साम्पाङज्यूले एकदमै धेरै विकास गर भनेर चर्चा परिचर्चा छ, कस्तो लाग्छ मेयर साहब हजुरलाई?
हजुर, ठिकै हो, ठिकै हुनुहुन्छ।
यस्तो बगरमा हुन्छ नि यो पार्कहरू बन्छ भनेर कहिले सपना देख्नु भएको थियो?
त्यो त थिएन, अचानक अब यस्तो बनाउनु भयो उहाँ।
थिएन है। भोट लाउनु भयो कि लाउनु भएन हजुरले?
अब बाँकी नै छ।
पहिलोचोटि तपाईँहरूले चिन्नु भएन उहाँलाई, तपाईँले चाहिँ लाउनु भयो?
हामी के भन्छ दिदीबहिनी हो, हामी भोट लगाएको।
दिदी बहिनी, कस्तो लाग्छ मेयर साम्पाङज्यू भन्नुपर्दा?
हामीलाई राम्रो लाग्छ।
यस्तो देशभक्ति नेता त सायद अहिलेसम्म जन्मेको छैन भन्छ नि जनताहरूले, हो?
जन्मेको छैन हाम्रो धर्म।
मेयर साम्पाङज्यू पर्सनली रूपमा तपाईँहरूलाई कस्तो लाग्छ?
हामीलाई त एकदम राम्रो लाग्नुहुन्छ अहिलेको मेयर, धेरै राम्रो कामहरू गर्नु।
भोट लाउनु भयो कि भएन तपाईँहरूले?
ए, हामीले त झन् के नलाउनु, लाउँछ, लायौँ नि अनि।
छातीमा हात राखेर भन्नुहोस् है, जनताहरूले विश्वास गर्नुहुन्न।
ए हो, तेरो झन् साथीको दाइ हो, अनि म त लगाएको नि।
आफ्नो साथीको दाइलाई कता लाइँदैन त गाडी।
कसैले बन्छ भने हर्क साम्पाङले बनाउँछ भन्छ नि जनताहरूले, हो?
त्यो हो, राम्रै गर्नुभएको छ, राम्रै छ।
हर्क बात लाग्यो भने मात्रै नेपाल बन्छ, होइन भने बन्दैन, पुरानो पार्टीहरूबाट सम्भव छैन भन्दैछ।
अब
यो कतिको सत्य छ? जनताहरूको प्रश्न मैले राखिदिएको तपाईँलाई।
यस्तो हुन्छ सर, भुक्ने कुकुरले त जति पनि भुक्छ होइन, तर आरिस भन्छ नि हाम्रो नेपालमा त अघि होइन राम्रो मान्छे अघि बढेको खुट्टा तान्छ भन्छ नि, तर हर्क साम्पाङ सरलाई के भन्छ भने जसले जे भने पनि आफ्नो काम र आफ्नो छ नि क्षमता अघि बढ्नु नछोड्नु, राम्रोसँग जानु, हामी सपोर्ट साथ छौँ।
हजुर। हजुर, साथ सपोर्ट तपाईँहरूको छ मेयर साम्पाङज्यूलाई?
हजुर, म त पुरा, म त एकदम खुसी छु।
पुरा खुसी हुनुहुन्छ? नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म यो ठ्याक्कै भन्नुपर्दा तपाईँहरूले देख्न सक्नुहुन्छ, म अहिले रोज गार्डनमा आइरहेको छु। एकदमै राम्रो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर रोजहरू चाहिँ फुलिरहेको छ। यो पर हुन्छ नि रोज गार्डनमा त हेर्नु न, पानी यस्तो दामी छ बनाउनु भएको छ कि त्यो अपराधतिर जाने। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो रोज गार्डनमा छु। यति धेरै यहाँनिर पर्यटकहरू आउनु भएको छ, हेर्नुहोस् एकदमै रमाइलो छ यो। अहिले तपाईँहरूले यो पारिपट्टि एकदमै यो पुलमा धेरै जनताहरू ओहोरदोहोर गरेको देख्न सक्नुहुन्छ पर्यटकहरू। यो मितेरी पुल पनि भर्खर सायद 2-3 दिन भयो होला यो अहिले ओपनिङ भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँको माहौल एकदमै राम्रो छ है। मैले तपाईँहरूलाई यहाँ आएपछि यो पटक पटक यो हुन्छ नि यहाँको यो रोज गार्डनको दृश्य चाहिँ क्यामेराले जस्तोको तस्तै कैद गरेर देखाउनु कोसिस गरिरहेको हुन्छु जहिले पनि। यताबाट हेर्नुहोस्, मायाको सिग्नल एकदम दामी छ, we love Dharan भनेर लेख्नु भएको छ। यो गार्डनमा चाहिँ सबै हुन्छ नि अब रोज मात्रै छ, अरू यहाँ केही पनि छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो छ क्या यो पार्क। सायद यो पहिले एकदमै बगर हो, तर मेयर हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ अहिले एकदमै हरभर बनाउनु भएको छ, कोरियातिर जस्तै बनाउनु भएको छ। तपाईँहरूलाई म अब यो मितेरी पुलतिर पनि लान चाहन्छु। यहाँ मितेरी पुलमा चाहिँ एकदमै धेरै यहाँनिर अहिले फोटो खिच्नेको माहौल तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति तपाईँहरूलाई म यतातिर यो झाँक्री दुवातिरको दृश्य पनि देखाउन चाहन्छु। तपाईँहरू नेपालीहरू विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभए पनि सम्पूर्णजनाले कमेन्ट गरिदिनुहोस्। यो चाहिँ झाँक्री दुवा हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ भ्यागुता पनि छ। यहाँ एउटा यो हुन्छ नि गाउँतिर हुन्छ नि एउटा के भन्छ पुरानो किम्बदन्ती जस्तै हो। यहाँनिर चाहिँ योनिर ट्याक्क बनाउनु भएको छ, तपाईँले तल देख्न सक्नुहुन्छ। यो चाहिँ भ्यागुता हो। भ्यागुताको यो मुखमै यहाँबाट हामीले सिक्का फ्याल्दा पस्यो भने चाहिँ अलिक लक्की अरे। अनि यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ झाँक्री दुवा हो। यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो हुन्छ नि पितृहरू, आफ्नो बाउ बाजेहरू अनि हुन्छ नि मरिसकेको पितृहरूको नाममा चाहिँ यहाँनिर लिएर यो दुवामा चाहिँ माछा पनि छोडिदिन सक्नुहुन्छ। तपाईँहरूले माछा पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् दर्शकवृन्द, यहाँ एकदमै धेरै माछा छ अहिले। त्यहाँ तल तपाईँहरूले हिँडेको पनि देख्न सक्नुहुन्छ। कस्तो लाग्छ है नेपालीहरू विश्वकै जुनसुकै देश तथा विदेशमा बस्नुभयो पनि एकदमै हुन्छ नि अब अहिले धरानको विकासले आकाश चुमेको छ, पार्क नै पार्क बनेको छ। तपाईँहरूले एकदमै साथ सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। तपाईँहरू सम्पूर्ण दर्शक श्रोताहरू साल्पा सिल्चुङ मिडियालाई सब्सक्राइब, लाइक, सेयर गरेर जोडिनुहोस्। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो मितेरी पुलमा चाहिँ फोटो खिच्नेको एकदमै घुइँचो छ। यो सायद ओपनिङ भएको 2-3 दिनमा चाहिँ भयो होला सायद। तपाईँहरूले देख्न सक्नुहुन्छ मितेरी पुल उद्घाटन भएको छ। यो चाहिँ दुईवटा पार्कलाई जोड्ने पुल हो। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो अब रोज गार्डन भयो, यो पारिपट्टि भनेको चाहिँ अब यो रक गार्डन हो। भाइको नाम के हो?
मेरो प्रिन्स लिम्बू।
प्रिन्स लिम्बू। आमा ह्यान्डसम, नाम पनि खतरा रहेछ त भाइ। भाइ नाम पनि खतरा, मान्छे नि ह्यान्डसम। किन लजाउनु भयो? खास घुम्न आउनु भयो?
हजुर,
धरान घर कहाँ भाइको?
हाम्रो भोटेपुल।
भोज कहाँ? भोटेपुल।
हजुर, भोटेपुल।
कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यू, चिन्नुहुन्छ?
ए एकदम कडा लाग्छ मलाई।
कडा भन्नाले हिरो हो,
हिरो धरानको मामा।
मामा भन्नुहुन्छ तपाईँले?
हजुर, मामा धरानको।
धरानको मामा। हिजोको कन्सर्ट कस्तो लाग्यो तपाईँलाई?
हिजो त गएन त।
किन नजानु भएको? भाइलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यू?
एकदमै राम्रो।
हजुर, विकासले आकाश चुम्यो भन्छ नि धरान। अहिले हेर्नु त हिजो यो
एकदमै राम्रो धरान।
बालुवा घारीमा यस्तो पार्कहरू बन्छ भनेर कहिले सोचेको थियो हाम्रो भाइहरूले?
थिएन,
के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई?
उहाँ एकदमै राम्रो हुनुहुन्छ।
हजुर,
अब फेरि फेरि अब अझै पनि डेभलप गर्दै
जानु।
जानुहोस् धरानलाई होइन।
भाइहरू कति कतिमा पढ्नुहुन्छ?
पढ्दिनौँ हामी यसो
हेर्दा त सानै देखिन्छ त, लजाउ
हामी सेन्टरबाट यसो सेन्टर बस्छ।
लाउरे भिड्दै हुनुहुन्छ?
लाउरेको लागि प्रिपेयर गर्दै हो। अनि
कुन ब्रिटिस, सिङ्गापुर?
जे
राई लिम्बूहरू चाहिँ किन लाउरे नै पहिलो प्राथमिकता हुन्छ भाइ?
त्यो एउटा बाध्यता हुन्छ, परिस्थिति।
परिस्थिति
अनि बाध्यता परिस्थिति त होइन होला, ड्रिम नै हो, बच्चैदेखि लाउरे हुने
हजुर, एउटा ड्रिम पनि हो अनि एउटा
परिस्थिति पनि हो।
बाध्यता पनि हुन्छ नि त।
बाध्यता पनि। धरानकै जनताहरूलाई त त्यति धेरै बाध्यता त पर्दैन थियो होला हौ भाइ।
धरान होइन घर हाम्रो, मेरो चाहिँ ओखलढुङ्गा हो।
घर कहाँ भाइहरूको? ओखलढुङ्गा। अर्को भाइको?
मेरो ताप्लेजुङ
हजुर, ताप्लेजुङ। लाउरे भइएन भने विकल्प के दोस्रो अप्सन?
बेल्चा हान्नु जाने, बेल्चा हान्नु जाने।
विकल्प अब विदेश।
विदेश है।
हजुर,
नेपालमा सपना छैन है,
छैन नेपालमा।
केही गर्नु सकिँदैन अहिले त। अनि विदेशबाट पनि मेयर हर्क साम्पाङले गर्दा त युकेबाट त लाउरेहरू त फर्किँदैछ, धरान नै बस्नुपर्छ भनेर। गर भने त सम्भव होला नि। युवाहरू यस्तो युवाहरू चाहिँ अब नेपाल नबस्ने भएपछि त कहाँबाट देश विकास हुन्छ त भाइ?
त्यो पनि हो कि अब
बाबुबाजे नै लाउरे हो पहिले, त्यही भएर होला।
होइन,
के भन्नु छ तपाईँहरूलाई दुई चार शब्द?
अब केही छैन, अब भएन भने पनि मामासँग ढुङ्गा उठाउँदै, अब ढुङ्गा फुटाउँदै बस्ने अब हर्का मामासँग।
मामा भन्नाले हर्क साम्पाङज्यूसँग। हजुर,
समाजसेवी काम गर्ने
तपाईँहरूले मन पराएर उहाँलाई मामा भन्नुहुन्छ हो?
हाम्रो मामै हो।
एकदम राम्रो हुनुहुन्छ उहाँ चाहिँ।
हस्। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ जे होस् अब हाम्रो टाढोबाट आउनु भएको रहेछ भाइहरू अहिले लाउरे भिड्नुको लागि। हस्, लाउरे भिड्नुको लागि। अनि उहाँहरूले चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ मामा भन्दै हुनुहुँदो रहेछ, सायद मन परेर होला।
तपाईँको च्यानलको नाम चाहिँ
साल्पा सिल्चुङ मिडियामा आउँछ भाइ मेरो, साल्पा सिल्चुङ मिडियामा भोलि आउँछ ल।
साल्पा।
अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पारिपट्टि चिल्ड्रेन पारिपट्टि यो चिल्ड्रेन पार्क, अनि यतापट्टि भनेको अब यो रक गार्डन, यता भनेको अब यो रोज गार्डन हो। यो तिनवटा पार्कहरू हुन्छ नि जोड्नुको लागि चाहिँ यो मितेरी पुल बनाउनु भएको छ, एकदमै राम्रो छ। अब यहाँ हिँड्नुहुने हामी केही जनताहरूलाई पनि प्रश्न गर्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मितेरी पुलमा फोटो खिच्ने काम चाहिँ धमाधम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो भर्खर ओपनिङ भएको 2 दिन जति भइसक्यो। नमस्कार हजुर, दुई चार शब्द बोल्नु मिल्छ? हजुरको शुभ नाम?
हजुर, मेरो नाम अन्जु लिम्बू।
अन्जुली। धरानबाटै हुनुहुन्छ?
हजुर, धरान 5।
धरान कति हो हजुरको? 5। अहिले हर्क साम्पाङज्यूले एकदमै धेरै विकास गर भनेर चर्चा परिचर्चा छ, कस्तो लाग्छ मेयर साहब हजुरलाई?
हजुर, ठिकै हो, ठिकै हुनुहुन्छ।
यस्तो बगरमा हुन्छ नि यो पार्कहरू बन्छ भनेर कहिले सपना देख्नु भएको थियो?
हजुर, त्यो त थिएन, अचानक यस्तो बनाउनु भयो उहाँ।
थिएन है। भोट लाउनु भयो कि लाउनु भएन हजुरले?
अब बाँकी नै छ।
पहिलोचोटि तपाईँहरूले चिन्नु भएन उहाँलाई,
अब
तपाईँले चाहिँ लाउनु भयो?
हामी फ्यामिली दिदीबहिनी हो, हामीले भोट लगाएको,
दिदी बहिनी, कस्तो लाग्छ मेयर साम्पाङज्यू भन्नुपर्दा?
हामीलाई राम्रो लाग्छ।
यस्तो देशभक्ति नेता त सायद अहिलेसम्म जन्मेको छैन भन्छ नि जनताहरूले, हो?
जन्मेको छैन हाम्रो धरानमा पहिलोचोटि हो।
हिजो कन्सर्ट हेर्नुभयो तपाईँहरूले सुम्निमा पारुहाङ दोस्रो साँझ कि जानु भएन?
गइयो, हेऱ्यो, राम्रो लाग्यो।
यति धेरै दर्शक श्रोताहरू तपाईँहरूले उपस्थित भएको कार्यक्रम कहिले हेर्नु भएको थियो? मेरो त जीवनमा पहिलोपल्ट हो हिजोको प्रोग्राम, यति धेरै माहौल त्यहाँको।
हाम्रो पनि राम्रो थियो, राम्रो भयो, मजा भयो, राम्रो लाग्यो।
हजुर, के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई?
ल के भन्नु, राम्रो हुनुहुन्छ अझै पनि, अझै राम्रो गर्नु है।
हजुर,
यस्तो सोचेको थिएन यस्तो हुन्छ भनेर, पहिले आउँदा बेग्लै थियो, अहिले अझै राम्रो भयो, अझै राम्रो गर्नु।
योभन्दा अझै राम्रो गर्नु। हजुर
सायद एउटा नेता म चाहिँ लिडर देशको राम्रो भयो भने त देश नेपाल बन्नुको लागि त्यति धेरै समय लाग्दैन रहेछ नि, होइन?
हजुर लाग्दैन।
हिजो धरान भन्ने बित्तिकै घुम्ने ठाउँ भन्नेको कहीँ थिएन, भेरेटार सम्झिनु पर्छ। तर अहिले यो धरानमा आएपछि श्रम संस्कृति पार्क भनेपछि यहाँ धेरै पार्कहरू छ, घुमेरै साध्यै छैन।
हजुर,
श्रमदान कतिको जानुहुन्छ तपाईँहरू?
हामीले श्रमदान यहाँ माथि पनि गरेको थियौँ एकचोटि, अनि यहाँनिर फाँडेको पनि यहाँ आएको थियौँ हामी, दाइ हामी।
हजुर हजुर, के भन्न चाहनुहुन्छ तपाईँ हर्क साम्पाङज्यूलाई? अलिक थोरै बोल्नु हुँदो रहेछ हजुर चाहिँ।
हजुर।
के भन्न चाहनुहुन्छ मेयर साहबलाई साल्पा सिल्चुङ मिडियाबाट?
ए अब के भन्नु र, हामी त अब योभन्दा अझै राम्रो गर्नुहोस् तपाईँले होइन।
हजुर, जनताहरूको साथ सहयोग छ।
हजुर, तपाईँलाई जनताहरूको साथ सहयोग छ, हाम्रो तपाईँलाई धेरै धेरै मुरी मुरी साथ सहयोग छ। हजुर हजुर हजुर।
हस् हस् हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो मितेरी पुलमा बसेर चाहिँ भिडियो जस्तोको तस्तै कैद गरी तपाईँहरूलाई देखाउँदैछु। यो मितेरी पुल चाहिँ भर्खर सायद 2-3 दिनमा चाहिँ भयो होला ओपनिङ भएको, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ दुईटा पार्क जोड्ने पुल हो। पारिपट्टि भनिहालेँ तपाईँहरूलाई मैले अघि सुरुमा पनि, पारिपट्टि चाहिँ रोज गार्डन छ, यताको लागि रक गार्डन हो। अनि यति धेरै पर्यटकहरू आउनुहुन्छ, सायद साध्यै नै छैन। यहाँनिर फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। कहाँबाट आउनु भएको हजुरहरू?
हामी धरानबाट, धरान दुई, अनि दुईबाट पनि आएको हामी।
धरान कति हो? 2। हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरहरूलाई?
एकदम A1
एकदम राम्रो।
vote लाउनु हो, भोट लाउनु भयो?
लाग्छ नि, कहाँ छोडिदिने, छोड्ने हुँदैछ।
कस्तो मेयर हो उहाँ, कस्तो हुनुहुन्छ? काम विकास गर भन्छ नि, रातारात धरानमा चमत्कार गर भन्छ हो,
यहाँ राम्रो हुन्छ, काम पनि राम्रो हुन्छ हो, भन्नै पर्यो। हो नै, हो
भन्नै पर्यो।
हाम्रो धरान राम्रो, धरान राम्रो मेयर साहब।
नै, हाम्रो धरानलाई विकास गर्नुभएको छ, हो नै भन्नु पर्यो।
तपाईँको डाइलग सुनाउनु त एकचोटि।
हाम्रो धरान राम्रो, धरान राम्रो मेयर साहब।
एकदमै राम्रो, तपाईँको डाइलगले त मनै चकित परे। हाम्रो धरान राम्रो, धरान राम्रो,
मेरो बाबुलाई
मेयर साहब।
राम्रो मेयर साहब।
पनि लिनु है, युट्युबमा हाल्नु, अनि म तपाईँको युट्युबलाई लाइक पनि गरिदिउँला, सब्सक्राइब पनि गरिदिउँला।
हुन्छ हुन्छ, साल्पा सिल्चुङ मिडियामा आउँछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ मेयर हर्क साम्पाङज्यूको क्रेज जताततै एकदमै राम्रो मेयर साहब भनेर चाहिँ प्रशंसा गर्दै हुनुहुन्छ जनताहरूले। अहिले चाहिँ दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, म श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्रमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँको दृश्यहरू तपाईँहरूलाई चारैपट्टि क्यामेराले जस्तोको तस्तै कैद बनाएर देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूले कुन कुन देशबाट हेर्दै हुनुहुन्छ सम्पूर्णले कमेन्ट पनि गरिदिनुहोस्। तपाईँहरूको एउटा कमेन्टको कारणले फेरि फेरि पनि हामीलाई अर्को भिडियोहरू बनाउनुको लागि एकदमै हौसला मिल्नेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् अब चाहिँ मेरो प्रवेश भनेको चाहिँ यो चिल्ड्रेन पार्कतिर जाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै धेरै जनताहरू आउनु भएको छ। यो चिल्ड्रेन पार्क हो, एकदमै राम्रो छ। हेर्नुहोस् मेयर हर्क साम्पाङ ज्यूको नेतृत्वबाट यहाँ चाहिँ हुन्छ नि अब बाल बच्चाहरूलाई चाहिँ खेल्नुको लागि एकदमै राम्रो स्तरीय स्तरको चिल्ड्रेन पार्क बनाइसक्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यति धेरै यहाँ पर्यटकहरूको क्रेज छ। सायद कसैले पनि यो हुन्छ नि अब कल्पनै गरी नसकेको ठाउँमा चाहिँ मेयर हर्क साम्पाङज्यूले यस्तो चमत्कार गर्नुभयो। म तपाईँहरूलाई पारिपट्टिसम्मको चाहिँ हुन्छ नि क्यामेराले कैद गरेर देखाउन चाहन्छु। यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई हेलो नमस्कार हजुरहरूलाई।
नमस्कार,
पालै पालो हजुरको शुभ नाम?
मेरो पार्वती राई, हामी तेह्रबाट।
पार्वती राई। कहाँबाट आउनुभएको तपाईँहरू? धरान तेरा।
हजुर,
हर्क साम्पाङज्यू कस्तो व्यक्तित्व, कस्तो नेता लिडर हो?
राम्रो अहिले।
सही राम्रो हुन्छ अहिलेसम्म त हाम्रो लागि चाहिँ।
अब
हो, तपाईँको शुभ नाम?
मेरो नाम कल्पना राई,
कल्पना राई। धरान कति हजुरको?
धरानतिर जानु।
तेरा। मेयर साम्पाङज्यू पर्सनली रूपमा तपाईँहरूलाई कस्तो लाग्छ?
हामीलाई त एकदम राम्रो लाग्नुहुन्छ। अहिलेको मेयर धेरै राम्रो कामहरू गर्नु।
भोट लाउनु भयो कि भएन तपाईँहरूले?
ए हामीले त झन् के नलाउनु, लाउँछ लायौँ नि अनि।
छातीमा हात राखेर भन्नुहोस् है, जनताहरूले विश्वास गर्नुहुन्न।
ए हो, मेरो झन् साथीको दाइ हो, अनि म त लगाएको नि। आफ्नो साथीको दाइलाई कता लाइँदैन त नि, साथीको दाइलाई अन्त लाइँदैन।
कहिले तपाईँहरूले यो हुन्छ नि विकास यस्तो हुन्छ नि, यो बगरमा पनि यस्तो पार्क बन्छ भने कहिले कल्पना गर्नुभएको थियो? परिकल्पना?
थिएन नि, यो के को, यो त खोला बगर खोला कत्रो कत्रो आउँथ्यो, यस्तो बन्छ भनेर थाहा थिएन। त्यो यस्तो बनाउनु भयो झन् अब सबैको प्यारो हुनुभएको छ अहिले।
अहिले लाखौँ लाख आम्दानी हुन्छ अरे है यही पार्कबाट। तपाईँहरूले यो गेटमा पस्दाखेरि कति रुपियाँ तिर्नुहुन्छ?
हामीले 35 रुपियाँ एकजना बराबर।
एक ठाउँ कि कति ठाउँ छिर्दा?
यता पनि अरे होइन दिदी?
पारी पनि सबै 35 हो
टोटल 35 रुपियाँ।
एकजनाको 5 वर्षदेखि माथि 35 रुपियाँ।
एकजनाको।
35 रुपियाँमा यो एरिया पुरै घुम्नु पाइयो।
सबै वारिपारि
त्यो पारीमाथि पनि होइन, सबै 35 रुपियाँमा। यति धेरै अहिले यहाँनिर हुन्छ नि। तपाईँहरू धराने जनताहरू चाहिँ अहिले संसारकै सबैभन्दा भाग्यमानी जनता, किनभने विकासको आधारले आकाश चुमिसक्यो।
भाग्यमानी हामी त साँच्ची हो नि त, हो नि, हो त।
चर्चा परिचर्चा कसैको छ भने त मेयर हर्क साम्पाङज्यूको छ।
हजुर एकदम
नगरपालिका नै एकदमै धनी हुँदैछ।
हो नि।
तपाईँहरूको हुन्छ नि अब एकदमै अनुहारमा नि मुस्कान देखेँ मैले, सायद मेयर साहबको मैले पनि प्रशंसा गर्दैन होला।
हजुर
पर्सनल्ली भन्दाखेरि उहाँले पार्टी खोल्दै हुनुहुन्छ अरे। अब तपाईँहरू चाहिँ कुनै पार्टीमा अहिलेसम्म आबद्ध हुनुभएको छ कि छैन?
छैन, हामी त छैनौँ त्यस्तो पार्टीहरू, छैन छैन जस्तो हामी गर्ने
अहिलेसम्म पार्टीको झोला बोक्नु भएको छैन? हर्क साम्पाङज्यू आउनुभन्दा पहिले कसलाई भोट लाउनुहुन्थ्यो त?
हामीले त ए कहिले कसलाई कहिले अन्त नि।
वर्षै पछि छ अब त्यही त फेरिन्छ नेताहरू, अनि अब त्यही त नि अब होइन।
हजुर, अहिले जनताहरूले के भन्दै हुनुहुन्छ भने अब मेयर हर्क साम्पाङज्यूको जन्म भइसक्यो, अब धरानमा पुरानो पार्टीहरूको पत्ता साफ हुन्छ भन्दैछ हो।
त्यो त अब हुनैपर्छ, जसले राम्रो काम गर्नुहुन्छ हामी त उसकै सपोर्टमा हो।
उसलाई नै साथ दिनु। हिजो तपाईँहरू सुम्निमा पारुहाङ च्याप्टर 2 कन्सर्ट हेर्न आउनुभयो?
म चाहिँ गएन, नानी सानो भएर क्या, अब राति
सामाजिक सञ्जालमा युट्युबमा हेर्नुभयो होला नि।
कन्सर्टहरू त
दर्शक श्रोताहरू 30,000 भन्दा धेरै आउनु भएको थियो।
त्यो त
यस्तो कन्सर्ट मेरो पनि लाइफमा पहिलोपल्ट हो।
हो नि। राम्रो काम गर्दै हुनुहुन्छ, सबैले साथ सपोर्ट गरिराखेको छौँ, हामी पनि गर्छौँ, अझै राम्रो काम गर्दै जानुहोस् भन्छौँ।
तपाईँहरू श्रमदान कतिको जानुहुन्छ?
हामी आइरहेको छौँ त।
आइराख्नुहुन्छ?
हजुर, हामी झन् तेह्रकै झन् कति आउँछौँ।
मेयर साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ साल्पा सिल्चुङ मिडियाबाट?
हामी त अब मेयरज्यूलाई अझै त्यस हाम्रो साथ सपोर्ट छ, अझै राम्रो राम्रो काम गर्दै जानु भनेर भन्छौँ।
हस् हस्, तपाईँहरूलाई धन्यवाद।
हुन्छ, धन्यवाद। कुन मिडिया भन्नुभयो?
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ एकदमै धेरै पर्यटकहरू चाहिँ आउनु भएको छ। तपाईँहरूलाई मैले यहाँको जस्तोको तस्तै भिडियोमा कैद गरेर देखाउन कोसिस गरिरहेको छु। तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
ओके, धन्यवाद।
हजुरको शुभ नाम?
पर्मिला राई,
पर्मिला राई। हजुर धरानकै बासिन्दा हुनुहुन्छ?
धरान हो, म धरानमा पनि बस्छु, खास त मेरो घर पथरी हो।
पत्री हो।
हजुर, म त यहाँको।
मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम राम्रो लाग्छ किनकि उसले राम्रो दुःख पाएपछि त अगाडि होइन ऊ राम्रो हुनुहुन्छ, मलाई एकदम मनपर्छ। किनभने यहाँ भनेको ओसो पनि राम्रो बनाइराख्नु भएको छ होइन, अझै राम्रो होस् भन्छु होइन।
हजुर हजुर। यो बगर खोलामा तपाईँहरूले कहिले पनि यस्तो खतरा खतरा होइन मितेरी पुलहरू अनि त्यो पारीको रोज गार्डन अनि यो श्रम संस्कृति पार्कको यताको यो हुन्छ नि अब रक गार्डन अनि यता यो चिल्ड्रेन पार्कहरू, यस्तो स्थानीय पार्कहरू बन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो?
सोचेको पनि थिएन होइन। अब पोहोरको भन्नाले 2-3, 3-4 महिना भयो यहाँ बाढीले कस्तो भएको थियो नि त होइन। तर हर्क साम्पाङ दाई, अब दाई नै होइन, हाम्रो त दाई हो, त्यही पनि राई हो, साह्रै राम्रो गर्नुभएको छ।
हजुर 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 हजुर
फेरि अघि राम्रो हो, सबैले भोट होइन, सबैले उयो दिनु होला होइन, उसको लागि अगाडि बढाइदिनु।
हजुर। विकास चाहिँ कतिको गरेको छ मेयर साम्पाङज्यूले तपाईँको विचारमा?
आम्मै, कुरै छैन नि उसको त, कुरै छैन नि गर्नु, यति विकास भन्नाले यति राम्रो गर्नुभएको छ कि छोरा होइन, बच्चा बुच्चीहरूले पनि रमाउन पाएको छ, खेल्न पाएको छ, हामीले नसोचेको गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ।
कुरै छैन भन्नाले? हजुर हजुर हजुर।
म त सलाम दिन्छु कि हर्क सरलाई राम्रो
सलाम गर्नुहुन्छ है, सलाम। कहिले सोच्नु भएको थियो त अनि मेयर हर्क साम्पाङज्यू जस्तो होइन देशभक्ति नेता पनि त रहेछ नि त नेपालमा।
सलाम गर्छु। थिएन सोचेको, अब नेता भनेको त भइहाल्छ नि भ्रष्टाचार, अब त्यो त्यस्तै उयो हुन्छ। तर हर्क साम्पाङले के गर्नुभएको छ भने आफूले दुःख भोगेको अनि आफ्नो धरान छ नि, नेपाललाई केही गरौँ भन्ने हुनुहुन्छ क्या, त्यो आशा छ होइन उसले अगाडि।
हजुर। नेपाल कसैले बन्छ भने हर्क साम्पाङले बनाउँछ भन्छ नि जनताहरूले हो।
त्यो हो, राम्रै गर्नुभएको छ, राम्रै छ।
हर्क बात लाग्यो भने मात्रै नेपाल बन्छ, होइन भने बन्दैन, पुरानो पार्टीहरूबाट सम्भव छैन भन्दैछ।
अब
यो कतिको सत्य छ? जनताहरूको प्रश्न मैले राखिदिएको तपाईँलाई।
यस्तो हुन्छ सर, भुक्ने कुकुरले त जति पनि भुक्छ होइन, तर आरिस भन्छ नि हाम्रो नेपालमा त अघि होइन राम्रो मान्छे अघि बढेको खुट्टा तान्छ भन्छ नि, तर हर्क साम्पाङ सरलाई के भन्छ भने जसले जे भने पनि आफ्नो काम र आफ्नो छ नि क्षमता अघि बढ्नु नछोड्नु, राम्रोसँग जानु, हामी सपोर्ट साथ छौँ।
हजुर हजुर। साथ सपोर्ट तपाईँहरूको छ मेयर साम्पाङज्यूलाई
हजुर म त पुरा, म त एकदम खुसी छु।
पुरा खुसी हुनुहुन्छ?
यहाँ आएपछि अब सबैले होइन, सबै जनताहरूले भोट दिनु होला, राम्रोसँग घुम्नु आइदिनु होला धरान ओसोमा होइन।
सल्लाह सुझाव प्रतिक्रिया के दिन चाहनुहुन्छ? हजुर
हर्क साम्पाङले फेरि एउटा नयाँ बनाउनु हुँदैछ माथि चिन्डे डाँडामा होइन।
हजुर। पारुहाङ सुम्निमाको प्रतिमा
अब ऊ त्यो त होइन अब बनिँदैछ अरे म त होइन, त्यो पनि हेरिदिनु आउनु होला। तर हर्क साम्पाङजीले गर्नुभएको छ, राम्रो हुनुहुन्छ है। धरानमा यस्तो राम्रो छ कि कृपया सबैजना आइदिनु होला।
हजुर,
अब फेरि एउटा नयाँ उयो बनिँदैछ है, त्यो पनि उयो गरिदिनु होला, सबैले साथ दिनु होला। त्यही हो हाम्रो त, अब के भन्दैन।
तपाईँले हिजो सुम्निमा पारुहाङ साँझ 2 च्याप्टर हेर्नु जानुभयो कि भएन?
नै म भ्याइनँ,
भ्याउनु भएन? सामाजिक सञ्जालतिर देख्नुभयो कि भएन?
मैले उयो गरेको छुइनँ कि म देख्छु, हेरिरहेको छु, किनकि हाम्रो भेनाहरू सब, हाम्रो त फ्यामिली सपोर्ट छौँ।
ए हजुर, जाँदा जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै के भन्छ भने सम्पूर्णलाई हर्क साम्पाङलाई सपोर्ट गरिदिनु होला होइन। अब उसको कामलाई होइन हेरिदिनु होला होइन। हामीले बोलेर मात्रै हुँदैन बाहिर होइन, नेपालमा भनेको खुट्टा तान्ने धेरै हुन्छ होइन।
हजुर,
राम्रो काम गर्नेलाई गरी खानु दिनुपर्छ र साथ सपोर्ट दिनु होला।
हस् हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्रमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदमै धेरै पर्यटकहरूको चाहिँ एकदमै भिड छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मितेरी पुल पनि भर्खर भर्खर अहिले उद्घाटन भएको छ, सायद 2-3 दिन भयो होला। म पनि आज यहाँनिर फेरि पनि आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो एकदमै राम्रो र स्तरीय रूपमा बनेको छ। यहाँ धेरै पर्यटकहरूले आज सेल्फी हान्नेको भिड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुल चाहिँ वास्तवमा भन्नुपर्दा यो वारी र पारीको पार्क जोड्नुको लागि बनाउनु भएको। तपाईँहरूलाई कस्तो लाग्छ है कमेन्ट पनि गरिदिनुहोस्। तपाईँहरूको एउटा कमेन्टले गर्दाखेरि मलाई आगामी आउने दिनहरूमा फेरि फेरि पनि भिडियो बनाउनुको लागि जोस जाँगर आउनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर पनि फोटो खिच्ने कार्यक्रम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू एकदमै धेरैजना आउनु भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो चाहिँ रोज गार्डन हो। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।